हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 जुन 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा 2-3 दिनलाई हामी मार्केटमा अलिकति कार्यव्यस्तताको कारण हामीले भिडियो बनाउन पाएको थिएनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। र आजदेखि चाहिँ हाम्रो अब रेगुलर भिडियो बनाउने कोसिस गर्नेछौँ। र समग्रमा मार्केटमा पोजिटिभ फ्याक्टरहरू देखिँदै गएको छ र अब बिस्तारै मौद्रिक नीतिको समीक्षा, मौद्रिक नीति पनि आउने तर्खरमा छ, किनभने बजेट आइसकेको छ र बजेटमा केही न केही सुधारवाला कुराहरू समावेश भएको छ र मौद्रिक नीतिले त्यसलाई सार्थकता दिन सक्यो भने चाहिँ अनि हाम्रो मार्केटमा अलिकति पोजिटिभ फ्याक्टर हुन्छ। त्यसको लागि नै अलिकति मार्केट वेट गरिरहेको र अलिकति स्मार्ट मनीले चाहिँ यो बेलामा अलिकति सेल गरेर भन्दा पनि किता एकुमुलेसन जस्तै माथि बढायो भने चाहिँ फेरि उनीहरूले महँगोमा किन्नुपर्ने हुन्छ। त्यही भएर भर्सक तल्लो लेभलमै धेरै नै किता एकुमुलेसन गर्न खोजिरहेको र चाहिरहेको भन्ने फ्याक्टर पनि देखिएको छ मार्केटमा। र त्यसैको आधारमा चाहिँ आजको जेनरल पर्सपेक्टिभ हेर्दाखेरि मार्केट 25 अङ्कले बढेको छ, लगभग 0.94% को वृद्धि देखिएको छ भने मार्केट 2678.17 मा क्लोज भएको छ। 10 अर्ब 16 करोडको भोल्युम आएको छ। भोल्युममा पनि लगभग 11.64% को वृद्धि देखिएको छ हिजोको बेसिसमा। र हाम्रो मार्केटमा चाहिँ पोजिटिभ फ्याक्टरहरू धेरै नै देखिन थालेको छ। अब बिस्तारै सबै सेक्टरमा रोटेसनमा गएर चामहरू देखिरहेको छ। 196वटा कम्पनी वृद्धि हुँदाखेरि सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको एउटा आज फाइनेन्समा राम्रो चाम देखेको छ श्री इन्भेस्टमेन्ट, त्यसपछाडि नयाँ आइपिओ आएको प्योर, त्यसपछाडि अर्को समृद्धि फाइनेन्स, त्यसपछाडि आज ओभरअल फाइनेन्स सेक्टरहरूले चाहिँ लिड गरेको छ। त्यसपछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा पनि राम्रो पोजिटिभ फ्याक्टर देखिँदै गर्दाखेरि लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर हाइड्रो पावरमा चाहिँ देखिएको थियो। त्यसको टेक्निकल पर्सपेक्टिभ अहिले हामीले ओभरअल सेक्टरको एनालाइज गर्दाखेरि डिटेल रूपमा त्यता हेर्नेछौँ। र किताको बेसिसमा हेऱ्यौँ भने एकेपिएलमा लगभग 18 लाख किता, लगभग 18,87,000 किता चाहिँ कारोबार भएको छ भने एचआइडिसिएलमा पनि 8 लाख, एसएसपिसीमा 7 लाख हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। र एचआइडिसिएल एउटा इन्भेस्टमेन्ट सेक्टरको किता कम कारोबार हुनेमा बिएनएलमा 10 किता छ भने हाम्रो स्वाभिमान लघुवित्तमा चाहिँ 70 किताको कारोबार भएको छ। 52वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ भने सर्किट लेभलमा करेक्सन गर्ने कम्पनी कुनै पनि छैन भने रावा र नयाँ आइपिओ अस्ति आएको थियो ओमेगाश्री र नारायणी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ धेरै पर्सेन्टका साथ गिरावट आएको छ भने किता चाहिँ खस्दाखेरि सबैभन्दा धेरै कारोबार भएको भनेको एनजिपिएलको 10 लाख किता र युपिसिएल र राधीको चाहिँ 6 लाख र 5 लाख कितामा कारोबार भएको छ। अनचेन्ज कुनै पनि छैन। टप टर्नओभरको आधारमा हेऱ्यौँ भने एचआइडिसिएल पी एक नम्बरमा देखिन्छ, त्यसबाट एकेपिएल, राधी, एसएचपिसी र एनजिपिएल देखिन्छ भने भोल्युमको बेसिसमा हेऱ्यौँ भने पनि हामीले एचआइडिसिएल पी, एकेपिएल, एनजिपिएल, एचआइडिसिएल र एसएचपिसी नै देखिन्छ। ट्रान्जेक्सनको बेसिसमा हेऱ्यौँ भने एकेपिएल, एचआइडिसिएल पी, एनजिपिएल, ओएमपिएल र एसएचपिसीमा देखिन्छ। र हामीले अब इम्पोर्टेन्ट न्युजहरू आज केही पनि छैन भने मार्केटमा सेक्टरको ओभरअल जेनरल पर्सपेक्टिभ हेर्दाखेरि आज सबै सेक्टरमा पोजिटिभ फ्याक्टर देखिएको छ भनेपछि मार्केटमा चाम एकदम राम्रै बढ्न अब सक्ने सम्भावनामा पुगेको छ भनेर चाहिँ भन्न सकिन्छ। र आज सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको फाइनेन्स सेक्टर हो, लगभग 5.12%ले राइज देखिएको थियो भने सुरुमा इनिसियल फेजमा अलिकति साइडवेज माथि जाँदै गर्दाखेरि लगभग हाम्रो 1 बजे पछाडि चाहिँ मार्केटमा एकदम बुलिस तरिकाले बायरहरू क्रिएट भएको कारणले माथिल्लो लेभलमा क्लोज भएको छ र लास्ट आवरमा पनि पोजिटिभ फ्याक्टर देखिएको छ भने 15वटा कम्पनी चाहिँ वृद्धि भएका छन्। त्यसपछाडि हामीले ब्याङ्किङ सेक्टरलाई एनालाइज गर्दाखेरि ब्याङ्किङ सेक्टर लामो समयसम्म आजको इन्ट्राडे पर्सपेक्टिभमा थोरै माथि बढ्यो, त्यसपछाडि लामो समयसम्म साइडवेज खेलेर लगभग बढेकै लेभलसम्म आइसकेको थियो। त्यस पछाडि हाम्रो यहाँ हेऱ्यौँ भने लगभग 2 बजेदेखि चाहिँ मार्केटमा ब्याङ्किङ सेक्टरमा अलिकति पोजिटिभ फ्याक्टर देखिएको छ भने त्यसको जस्ट अपोजिट चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरमा देखिएको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ सुरुमा राम्रो चाम देखियो र 12:30 पछाडि चाहिँ कन्टिन्यू करेक्सन देखिएको छ हाइड्रो पावरमा। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग हाइड्रो पावर सेक्टरको सिमिल्यारिटी देखियो, सुरुमा चाम देखियो, त्यसपछि करेक्सन आएको छ भने माइक्रो फाइनेन्स सेक्टरमा लगभग मिक्स देखिएको छ, लास्ट आवरमा अलिकति पोजिटिभ फ्याक्टर देखिएको छ भने लाइफ र नन लाइफमा पनि राम्रै पोजिटिभ फ्याक्टरहरू देखिएको छ, नन लाइफमा पनि राम्रो देखिएको छ र लाइफमा हेऱ्यौँ र नन लाइफमा पनि राम्रै देखिएको छ। अदर सेक्टर र ट्रेडिङ सेक्टरमा पनि अलिकति पोजिटिभ फ्याक्टरहरू नै देखिएको छ। आज सबैभन्दा कम बढ्नेमा चाहिँ हाम्रो म्युचुअल फन्ड छ, त्यसबाट हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ देखिन्छ भने सबैभन्दा धेरैमा चाहिँ फाइनेन्स सेक्टर, त्यस पछाडि हामीले हेर्ने भनेको अदर सेक्टर देखिन्छ।
र समग्रमा हामीले भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि हिजोको बेसिसमा भोल्युममा 11.64 पर्सेन्टले भोल्युममा वृद्धि देखिएको छ भने अहिले पनि भोल्युमको वेटेजको बेसिसमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै कभरेज छ। त्यस पछाडि ब्याङ्किङ सेक्टर आइरहेको थियो भने अहिले ब्याङ्किङ सेक्टर चाहिँ फोर्थमा पुगेको छ। इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टरमा आज राम्रो भोल्युम राइज देखिएको छ। त्यस पछाडि ब्याङ्किङ र फाइनेन्स सेक्टरमा पनि सबैभन्दा धेरै पर्सेन्टले भोल्युम बढेको छ, 264%ले चाहिँ भोल्युममा वृद्धि देखिएको छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने म्युचुअल फन्डमा 185%ले देखिएको छ भने भोल्युममा गिरावट आउने कम्पनी भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर, त्यस पछाडि होटल सेक्टर र नन लाइफमा भोल्युममा चाहिँ गिरावट आएको छ हिजोको बेसिसमा भने सबैभन्दा राम्रो देखिएको भनेको चाहिँ हाम्रो फाइनेन्स सेक्टरै हो। र टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट साइडवेज जोनमा छ र ओभरअल नेप्से चाहिँ साइडवेज जोनमा बसिराख्दा आज बोलिन्जर ब्यान्डको माथिल्लो लेभलमा सस्टेन हुनु भनेको चाहिँ यसले पोजिटिभ फ्याक्टर चाहिँ क्रिएट गर्छ। र अब अप्पर ब्यान्डलाई भन्दा पनि हामीले मार्केटमा हेर्ने भनेको 2700को लेभललाई लगभग ब्रेक गरेर माथि सस्टेन नहुन्जेलसम्म कन्फिडेन्स साथ बाइङको खालके फ्याक्टर चाहिँ क्रिएट भइरहेको छैन, किनभने यो लेभलमा पनि ब्रेकआउट दियो, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्युएसन दियो, यहाँ पनि तिनवटा क्यान्डलले ब्रेकआउट गर्न खोज्यो, त्यसपछि सकेन र डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो। र 2700लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ ओभरअल नेप्से पर्सपेक्टिभबाट हेर्दाखेरि देखिँदैन। तर समग्रमा सबै सेक्टरहरूको बिस्तारै बिस्तारै रोटेसनमा सबै सेक्टर चलिरहेको भएको कारणले बिस्तारै अब ब्याङ्किङ सेक्टरले लिड गर्न थाल्यो भने चाहिँ हाम्रो यो 2700लाई ब्रेक हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। अहिलेलाई चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरले लिडिङ लिइरहेको थियो भने अब ब्याङ्किङ सेक्टरले चाहिँ लिड गर्यो भने चाहिँ हामीले 2700लाई ब्रेक गर्छौँ, नभए चाहिँ साइडवेज पोजिसनमै बस्नुपर्ने कन्डिसन चाहिँ देखिन्छ। र त्यसमा ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ सेक्टरको चार्ट पनि पोजिटिभ फ्याक्टरमा देखिएको छ, किनभने लामो समयसम्मको ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, त्यसपछि कन्फिडेन्स साथ ब्रेकआउट नभएपछि रिट्रेसमेन्ट पनि डिप आयो। लगभग लगभग हामीले यो तल्लो लेभलबाट हेऱ्यौँ भने 61%को रिट्रेसमेन्ट फिबोनाकीमा आइसकेको छ र त्यो लेभल भनेको हाम्रो बोलिन्जर ब्यान्डभन्दा मिड ब्यान्डभन्दा थोरै तल आएर आज अलिकति पोजिटिभ फ्याक्टर देखिएको छ र भोल्युममा पनि राइज देखिएको छ। एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने क्रस ओभर दिएको थियो, तर यही लेभलबाट फेरि रिटर्न ब्याक हुन सक्ने चान्स पनि हुन्छ। र अहिले हामीले हेर्ने भनेको लगभग लगभग 1380को लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ माथि जाँदाखेरि अलिकति करेक्सन प्याटर्न फेरि कन्टिन्युएसन हुन सक्ने चान्स पनि हुनसक्छ। त्यो भएको कारणले 1380लाई ब्रेक गरेर माथि सस्टेन गर्न थाल्यो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा एक्सट्रिम बुलिस जोनमा अथवा एक्सट्रिम पोजिटिभ हुन सक्ने चान्स चाहिँ बढेर जान्छ, किनभने यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र रिट्रेसमेन्टमा आएर ठ्याक्क सपोर्ट जोनमा चाहिँ सपोर्ट लिएर माथि फर्किन थालेको छ। र हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिनुहुन्छ भने ब्याङ्किङ सेक्टरको जुनसुकै स्टकलाई पनि हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले भन्दै आएको थियौँ, लगभग हामीले चाहिँ कन्फिडेन्स साथ बाइङको लागि 3600को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ गर्दैनौँ, किनभने यो लामो समयसम्म साइडवेज खेलेको जोन हो। यसलाई ब्रेक गरिसकेपछि एक्सट्रिम बुलिस कन्डिसनहरू हाइड्रो पावर सेक्टरमा देखिन सक्छ। त्यसलाई कन्फिडेन्स साथ ब्रेक नगरुन्जेलसम्म हामी चाहिँ मजाले इन्ट्री गर्छौँ भन्ने चाहिँ कन्डिसन देखेको थिएन। र यो जुन हाम्रो सपोर्ट जोन थियो त्यो लेभलमा साइडवेज खेलेर माथि अपट्रेन्ड चाहिँ रेगुलर 4 दिनको क्यान्डलले बढेको छ र आजको क्यान्डल चाहिँ अलिकति बियरिस क्यान्डल जस्तो बने पनि यस्तो रनिङ माथि गइरहेको बेला यो क्यान्डल पनि पोजिटिभ रूपमा काम गर्न सक्छ। र त्यसको लागि चाहिँ हामीले आजको टपलाई भोलि ब्रेकआउट दिएर माथि सस्टेन भयो भने चाहिँ हामी यसमा स्ट्रङ बाईको पोजिसन चाहिँ हाइड्रो पावर सेक्टरमा लिन सक्छौँ। र त्यो खालको सिनेरियो भएन र माथि ब्रेकआउट दिएर सस्टेन गरेन भने चाहिँ अलिकति करेक्सन मोडमा आउन सक्ने सम्भावना हाइड्रो पावरमा देखिन्छ। तर अहिलेसम्म हेर्ने भने चाहिँ पोजिटिभ फ्याक्टरै देखिएको छ। र अलिकति हामीले रिस्क फ्याक्टर कहाँनिर बढी हुन्छ भन्दाखेरि चाहिँ 3400को लेभललाई अब चाहिँ आउँदाखेरि ब्रेक गरेर तल गयो भने चाहिँ हाम्रो यो लेभलमा सस्टेन नगरेर अलिकति डिप करेक्सन आउन सक्ने चान्स हुन्छ। त्यो चाहिँ ओभरअल नेप्से र मार्केटको कन्डिसन कस्तो हुन्छ त्यसले डिसाइड गर्नेछ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र हामीले भन्दै आएको भनेको 5600लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङको पोजिसन चाहिँ लिँदैनौँ भनेको थियौँ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि आज भोल्युममा अलिकति गिरावट देखिएको छ र यसमा चाहिँ अलिकति प्याटर्न के देखिरहेको छ भने फाइनेन्सतिर भोल्युम आउँदाखेरि हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्कमा भोल्युम आइरहेको छैन र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भोल्युम आउँदाखेरि चाहिँ फाइनेन्समा भोल्युम आइरहेको छैन, त्यो फ्याक्टर देखिरहेको छ। त्यो भएको कारणले यो दुइटै सेक्टरलाई वाच लिस्टमा राखेर चाहिँ हजुरहरूले दाँजेर चाहिँ हेर्न सक्नुहुन्छ। र फाइनेन्स सेक्टरमा आज एकदम राम्रो पोजिटिभ फ्याक्टर देखिएको छ र भोल्युममा पनि एकदम वृद्धि देखिएको छ। र हामीले यो ट्रेन्ड लाइनलाई ठ्याक्कै यो लेभलमा सपोर्ट लिएर फर्किन सुरु गर्यो भने हजुरहरूले बाइङ पोजिसन लिन सक्नुहुन्छ भनेको थियौँ।
तर सर्ट टर्म ट्रेडिङको लागि मात्रै। अलिकति लामो समयसम्म होल्डिङ गर्ने क्यापेसिटी छ र बाइङ गर्ने हो भने चाहिँ लगभग यो 2500को लेभललाई 2580को लेभल अथवा हामीले भन्दै आएको भनेको 2500को लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन नहुन्जेलसम्म चाहिँ कन्फिडेन्स साथ बाइङको आउँदैन, किनभने वान क्यान्डल स्टिकमा किन्नु भनेको चाहिँ अलिकति घातक हुनसक्छ र फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने चान्स पनि हाई हुनसक्छ। त्यो भएको कारणले तिनवटा चारवटा क्यान्डल पोजिटिभ नहुन्जेलसम्म चाहिँ यस्तो झरेको मार्केटमा चाहिँ किन्नु भनेको अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले जुन एक्सपेक्ट गरेको थियौँ, यो यहाँबाट र्याली लियो र माथि यसलाई ब्रेकआउट दिएपछि माथि लगभग हाम्रो चाहिँ एक्सपेक्टेसन के थियो भने 4700 भन्दा माथि नै सस्टेन गरेर चाहिँ यसले माथिको र्याली लिन्छ भन्ने थियौँ, तर त्यो खालको सिनियर देखिएन र यसले त्यो लेभललाई पनि ब्रेकडाउन गरेर अलिकति भोल्युममा पनि गिरावट आइरहेको थियो र आज चाहिँ अलिकति भोल्युम बढेको छ। अबलाई चाहिँ हामीले हेर्ने भनेको लगभग 4740को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ यसमा पनि पोजिटिभ फ्याक्टर देखिन्छ। लगभग माइक्रो फाइनेन्स सेक्टर र ब्याङ्किङ सेक्टरको चार्ट प्याटर्न हेऱ्यौँ भने चाहिँ लगभग लगभग उस्तै उस्तै देखिन्छ। र हामीले अर्को त्यस पछाडि नन लाइफलाई हेऱ्यौँ भने नन लाइफमा पनि आज पोजिटिभ फ्याक्टर देखियो, तर भोल्युमको सपोर्ट त्यति देखिएको छैन। त्यो भएको कारणले हामीले हेर्ने भनेको 12,300-400को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने यसमा भोलि अलिकति तल्लो लेभलमा स्टप लस राखेर बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ नन लाइफ सेक्टरलाई पनि लिन सक्नुहुन्छ। लाइफमा पनि लगभग त्यही प्याटर्न देखिएको छ, किनभने हामीले यो मोमेन्टममा गरिरहेको थियो, तल्लो लेभलमा किन्ने र माथिल्लो लेभलमा बेच्ने, फेरि तल्लो लेभलमा किन्ने माथिल्लो लेभलमा बेच्ने भइरहेको थियो भने यो तल्लो लेभलमा ब्रेकडाउन गरो, अलिकति लिक्विडिटी ग्याप गरेर आज पोजिटिभ फ्याक्टर देखिएको छ। र अब हामीले टार्गेट भनेको चाहिँ लगभग 13,600को रेन्जसम्मको टार्गेट हुनसक्छ भोलितिर बाइङ गरेर। तर ओभरअल नेप्से र हाम्रो लाइफ इन्सुरेन्सको कन्डिसन अथवा चार्ट प्याटर्नको मुभमेन्ट चाहिँ कस्तो हुन्छ त्यसलाई चाहिँ वाच लिस्टमा राख्नु, हेरेर मात्रै डिसिसन लिन हुन चाहिँ सजेस्ट गरिन्छ। तर बाइङको अपर्च्युनिटीको रूपमा चाहिँ क्रिएट भइरहेको छ लाइफ इन्सुरेन्स। म्यानुफ्याक्चरिङ साइडवेज जोनमै छ, हामीले लामो समयसम्म भनिरहेको थियौँ 7300लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ गर्दैनौँ। तल्लो लेभलमा आएको बेला कि अलिकति डिप करेक्सन यति हाफसम्म आयो भने 6900सम्म आयो भने बाई गर्छौँ, नभए चाहिँ एक लेभलको बाई भनेको चाहिँ 6500मा होल्ड गर्नुपर्ने हुन्छ, बाई गर्नुपर्ने हुन्छ। र यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामी कन्फिडेन्स साथ यसमा पनि बाइङ गर्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिरहेको छ। भोल्युम पर्सपेक्टिभमा एकदम हाई देखे पनि लगभग यो लेभलमा पुगेपछि 115को लेभलमा पुगेपछि करेक्सन मोड चलि नै रहेको छ। त्यो भएको कारणले अहिले तत्कालको लागि चाहिँ हामीले हेर्ने स्ट्रङ पोजिसन भनेको चाहिँ अब 115को लेभल हुनसक्छ। यो 115को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने हामी 119सम्म जान सक्ने सिम्पल हिसाब हुनसक्छ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिएको छ र तत्काललाई आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि देखेको थिएन। ब्रेकआउट पछाडि हामीले अलिकति डिप एक्सपेक्ट गरेको थियौँ, 106को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ हुन्छ भनेर भनेको थियौँ, तर त्यो खालको सिनेरियो अहिलेसम्म देखिएको छैन। अब यहाँबाट करेक्सन आयो भने आउन सक्ने भिन्दै पाटो भयो र हामीले 115लाई ब्रेक गरेर माथि गयो भने चाहिँ हामी यसमा फेरि पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। होटल सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएछ, ब्रेकआउट दियो र रिट्रेसमेन्टको लागि पनि यो लेभलमा पनि आयो, त्यसबाट एक लेभलको टार्गेट सेट पनि गरौँ, टार्गेटलाई रिच गर्यो, फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन आएर अहिले साइडवेज पोजिसन खेलिरहेको छ। र कन्फिडेन्स साथ बाइङको लागि चाहिँ हामीले यो लेभललाई ब्रेक गऱ्यौँ भने चाहिँ मजाले बाई गर्न सक्छौँ, अथवा यो तल्लो लेभलमा बटम फिसिङ चाहिँ हजुरहरूले बिस्तारै होटल सेक्टरमा गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै, अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लामो समयसम्म राख्ने क्यापेसिटी छ भने चाहिँ यो सेक्टरभन्दा अरू सेक्टरबाट त्योभन्दा धेरै पर्सेन्टेजको रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। अदर सेक्टरको पनि हाम्रो टेक्निकल प्याटर्नमा मुभमेन्ट भइरहेको थियो, त्यसबाट ब्रेकआउट दियो, ब्रेकआउट पछाडि रिट्रेसमेन्ट लेभल पनि लगभग त्यही ट्रेन्ड लाइनकै बेसिसमा हिँड्यो र अहिले चाहिँ पोजिटिभ फ्याक्टर देखिएको छ र मोमेन्टम पनि राम्रै क्रिएट भएको छ र 2350 70को लेभलभन्दा माथि सस्टेन हुन थाल्यो भने अलिकति यो लेभलमा बाई गर्नुभएको थियो भने आज सेलिङ गरेको छ। अब भोलि यो लेभलमा बारहरू क्रिएट भयो भने चाहिँ यसले हाम्रो 2400लाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस र सेक्टर एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। र हाम्रो मार्केटमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब पोजिटिभ फ्याक्टरहरू क्रिएट हुने दिन र मार्केटको अलिकति बुलिस जोन जुन हाम्रो अहिले त लगभग साइडवेज बुलिस मात्रै देखिएको छ, बुलिस जोनहरू चाहिँ लगभग लगभग क्रिएट हुने बेला भएको छ। र टाइम फ्रेम बेसिसमा हेऱ्यौँ र करेक्सन बेसिसमा हेऱ्यौँ भने पनि त्यो फ्याक्टरहरू एकदम नजिक आइरहेको छ। त्यो भएको कारणले अहिले चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट पर्पजको लागि किन्नुभएको स्टक छ भने चाहिँ त्यसलाई सेल गर्नुभन्दा पनि होल्ड गर्नु नै उपयुक्त हुनसक्छ। र ट्रेडिङ पर्सपेक्टिभमा सर्ट टर्मको लागि किन्नुभएको छ भने त्यो आफ्नो पर्सनल डिसिजन हुनसक्छ। हजुरहरूले प्रोफिट जेनेरेट भयो भने सेल गर्न सक्नुहुन्छ र स्टप लस हन्ट भयो भने एक्जिट आउट गर्न पनि सक्नुहुन्छ, सेल गरेर निक्लिन पनि सक्नुहुन्छ। त्यो भएको कारणले त्यो खालको कन्डिसन छ भने चाहिँ हजुरहरूले ट्रेडिङ पर्सपेक्टिभको स्टकहरूलाई चाहिँ त्यसरी हेर्नु होला। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभ जुन लामो समयसम्म होल्डिङको लागि किन्नुभएको स्टक छ भने चाहिँ त्यो स्टकहरूलाई चाहिँ अहिले सेल गर्नु भनेको चाहिँ अलिकति हजुरहरूले बुल र्यालीमा चाहिँ अलिकति मिस आउट हुन सक्ने चान्स चाहिँ, फेरि माथि गएर कन्फिडेन्स साथ किन्न सक्ने क्षमता छ भने त हजुरहरूले बाई अपर्च्युनिटी सेल डिसिजन आफै लिन सक्नुहुन्छ। तर त्यो खालके कन्डिसन, त्यो खालके साइकोलोजिकल डेभलप भइसकेको छैन भने हजुरको चाहिँ अलिकति घातक अथवा बुल रनको चाहिँ मिस आउट हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। हस्, thank you.